सो मसँग चाहिँ यो चुरा छ है। सो यो चुरा चाहिँ केही कारणले गर्दाखेरि यसलाई बिगार्नु पर्ने भएको छ है। सो यसलाई चाहिँ म बिगारेर देखाउँदैछु। सो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब, फलो गर्न नबिर्सिनुहोला। Hello guys, welcome back to my another video. के छ, आरामै हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। सो अङ्ग्रेजी नयाँ वर्ष 2026 पनि लागिसकेको छ है। अनि अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा सबैजनालाई धेरै धेरै शुभकामना छ। तपाईहरूका अड्केका कामहरू छिटै बनोस्, सबैको प्रगति होस्, उन्नति होस्। आजको भिडियोमा चाहिँ मैले तपाईहरूलाई के देखाउँदैछु भने मेरो काम सम्बन्धीको भिडियो देखाउँदैछु। सो मसँग चाहिँ यो चुरा छ है। यो चुरालाई चाहिँ म आज बिगार्दैछु है। अब बिगारेको भिडियो किन भन्दाखेरि अब बनाएको भिडियो त सबैले हाल्छन् हैन, म चाहिँ बिगारेको भिडियो हालौँ न त अलिक फरक तरिकाले भनेर। सो यो चुरा चाहिँ केही कारणले गर्दाखेरि यसलाई बिगार्नु पर्ने भएको छ है। सो यसलाई चाहिँ म बिगारेर देखाउँदैछु। सो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब, फलो गर्न नबिर्सिनुहोला। सो सुरु गरौँ है त। सो अब चाहिँ म यसलाई बिगार्ने काम सुरु गर्दैछु है। यसलाई चाहिँ अब यस्तो छ, यसलाई चाहिँ आगोमा सेकाउनु पर्छ। यसमा चाहिँ ला हालिएको हुन्छ नि त। सो ला निकाल्नको लागि चाहिँ आगोमा डढाएर यसरी ला निकाल्नुपर्छ। यो चाहिँ अब जलेरै सबै सकिन्छ हैन, जलेर बलेर अनि निस्किने जति निस्किन्छ, ननिस्किने जति यसरी कालो भएर डढ्छ। यो डढिसकेपछि चाहिँ चुरा लुलो हुन्छ, किनभने ला निकालिसकेपछि सुन त पातलो हुन्छ थोरै हैन, त्यो थोरै भइसकेपछि यसरी लुलो हुन्छ चुरा। अनि यसलाई चाहिँ अब यसरी एसिडमा हालेर त्यो कालो भएकोलाई एसिडमा हाल्नुपर्छ, तेजाबमा। तेजाबमा हालिसकेपछि यसलाई चाहिँ अघिको भन्दा धेरै सेतो भइसक्यो है। यसरी यहाँ तेजाबमा हालिसके पछाडि त्यो भएको कालो जति सबै तेजाबले लिन्छ, त्यहीँ राख्छ, तेजाबले सफा गरिदिन्छ। अनि त्यसपछि यसलाई चाहिँ पानीले धोएर, मैले चाहिँ धुँदैछु है। पानीले यसरी धोएर चाहिँ यसलाई यस्तो सफा गर्नुपर्दछ। अनि त्यसपछि सो हेर्नुहोस् त, अघि नै चाहिँ ला भरेको हुनाले साह्रो थियो हैन, अहिले चाहिँ यस्तो लुलो भएको छ ला निकालिसकेपछि। सो पानीले धुँदाखेरि चाहिँ पानी लागेको हुन्छ। अब चाहिँ यसलाई म आगोमा सेकाउँदैछु है त। हेर्नुहोस्, पानीहरू निकालेर अब यसरी यसलाई चाहिँ यस्तो भयो। यो चाहिँ हेर्नुहोस् पातलो हुन्छ, ला भरेर मात्रै यो चाहिँ दह्रो भएको हो। ल अहिले चाहिँ चुराले यस्तो आकार लियो है, पहिला गोलो थियो अहिले लामो भयो। खासमा यसरी नै पाता पेलेर चाहिँ बनाइएको हुन्छ है। फाइनल्ली साथीहरू, अघिको चुरा चाहिँ यस्तो डल्लो सुन भयो है। यस्तै डल्लो सुनलाई गालेर पेलेर हरेक गरेर चुरा बनाउनु पर्छ है। अब बिगार्न त धेरै छिटो हुन्छ, तर बनाउनको लागि चाहिँ धेरै टाइम लाग्छ हैन। यसरी एउटा चुरा बिग्रिन्छ। अब सुरुमा देख्दाखेरि मोटो दह्रो बलियो देखिन्छ हैन, तर यसमा चाहिँ सुन चाहिँ एकदम थोरै नै हुन्छ। अनि यति थोरैको अब चुरा बनाएर लगाइन्छ। अब अहिले त भाउ पनि धेरै बढिरहेछ हैन, थोरै लायो भने पनि धेरै पैसा पर्छ। डबल टेबल भइसक्यो, 3 डबल बढी भइसक्यो सुनको भाउ है। गाह्रो छ सुन लाउनलाई, त्यही भएर चाहिँ यो मैले बिगारिदिएँ। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, फलो गर्न नबिर्सिनु होला। फेरि पनि अर्को यस्तै भिडियोहरू अब चाहिँ बनाएको भिडियो ल्याउँछु है। यो चाहिँ बिगारेको भयो, अब चाहिँ बनाएको भिडियोहरू ल्याउने छु। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much.